To be Good child.
Good child. All day.
All day.
To my lesson.
To my lesson.
And be kind.
And be kind.
Cheerfully.
Cheerfully.
Thank you Lord.
Thank you Lord.
For today.
For today.
Open eyes, sit down. Now let's anthem. 3, 2, 1, go.
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल,
बिहारुका तरे स्वतन्त्र असल, ज्ञान भूमि शान्ति भूमि तरे पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस पछाडि के छ? ब्याट्री डाउन भएर।
कक्षा 8बाट जीके क्वेसनको पालो नीति खड्का।
विद्यार्थी साथीहरू, आज म तपाईँहरूको सामु जीके क्वेसन सोध्न गइरहेको छु, ध्यान दिएर जवाफ दिनुहोला। कुन देशमा मात्र 40 मिनटको रात हुन्छ?
नर्वे।
सही जवाफ। नेपालको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी कुन हो?
अरुण नदी।
सही जवाफ।
मान्छे त सरेर।
आफ्नो आँसुको कारण कुन कुन जीव प्रसिद्ध छ? गलत जवाफ। पास। भालु। नेपालमा सबैभन्दा बढी उत्पादन हुने बाली कुन हो? गलत। गलत। सही जवाफ।
कसले भन्नुभयो? तपाईँले हो? कुन कुन बाली अरे बाबा सबैभन्दा धेरै हुने?
मकै।
अलिक जोडले भन्नु।
कुन जनावरले आफ्नो जिब्रोबाट सास फेर्छ?
मकै।
गलत। सही जवाफ। पूर्वको मान्छे भनेर कुन जातिलाई चिनिन्छ? गलत। सही जवाफ। धन्यवाद। भोलिको जीके क्वेसनको पालो रहेको छ रोजिनाको।
छोडिदिनु, छोडिदिनु।
मेरो नाम प्रतीक राई हो। म कक्षा 6 मा पढ्छु। मेरो बुबाको नाम रामकुमार राई हो। मेरो आमाको नाम विमला राई हो। मेरो दिदीको नाम आकृति राई र प्रकृति राई हो। मेरो भाइको नाम समर राई र प्रनिश राई हो।
बोल्नु बोल्नु।
धन्यवाद। भोलिको स्पिचको पालो रहेछ प्रयास बजगाई।
छैन, त्यो भएन नि, यो तरिका भएन।
के छ बाबा, लु अट्याउनु। हिजो उठाएको थियो कि पानी त चुहिँदैन होला।
होइन, बढाएर त्यो सबै उठाएर छोड्दा अलिकति उता सर्छ, छोड्दा अलिकति अलिकति
ए छोड्नु छोड्नु बाबा।
यो मुसाले नि भुइँमा ओछ्याउनु हग्छ कि।
अलिकति। अनि चमेराले विरक्त छ क्या हामीलाई नि।
मुसाले खाइदिन्छ।
अनि यसो
म राति उठाएर माथि चढाइदिएर जानुहुन्छ।
हजुर
यो म्याट खान्छ मुसाले नि।
होइन, यसलाई बढाएर पुरा सारेछ टक्क आइतबार भ्याइन्न भन्नु, शुक्रबारै गर्नु गरेछ।
होइन, बढारी
ठिकै छ गुरु।
लु बस।
यो
खै good morning sir, good morning madam भन्यो न त। उठेर उठेर उठेर
हजुर हजुर,
सरलाई पनि गुड मर्निङ भन्नु,
गुड मर्निङ। ल ल ल ल, हस् हस्, सबैलाई सब ल बस्नुहोस्, सबैलाई नमस्कार, बस्नुहोस् बस्नुहोस्।
नमस्ते गर्नुपर्छ, नमस्ते यसरी।
भइहाल्छ गुरुआमा। अहिले यहाँ जम्मा कक्षामा हाजिरी चाहिँ केटाकेटी चाहिँ कतिजना हुनुहुन्छ?
जम्मा 16 जना।
16जना हुनुहुन्छ नि।
हजुर,
आज यहाँ पुग्न पुग्न कतिजना आउनुभएको छ?
1 2 3 4
उतामा झ्याल खोल्नु त
ठिकै छ, भइहाल्छ भइहाल्छ।
यहाँ कस्तो हुँदो रहेछ भने नि, यहाँ केटाकेटी पनि
18 जना छन् कि सर?
रजिस्टरमा चाहिँ 18जनाको नाम छ हो, अरू बाँकी आएकै यिनै हुन् होइन?
18 छन्, 2 जना आएकै छैन। एडमिसन भइरहेछ, स्कुल आएको छैन।
ए ठिकै छ। अनि गुरुआमा के अरे अलिकति आउनु न थोरै। त्यो चाहिँ फ्यान खोल्नु भएको उहाँले नानीले? ठिकै छ, लाइन छ कि छैन?
लाइन छैन होला नानी।
उता पल्लो कोठामा चाहिँ के हुन्छ खेल?
यसमा यहाँ
त्यहाँ खेलाउनेहरू।
ठिकै छ, पक्नु। के अरे तपाईँको शुभ नाम भनिदिनु न।
मेरो गोमादेवी नेउपाने।
गोमादेवी नेउपाने भन्नुभएको अरे।
हजुर,
यहाँ कति समय भयो आबद्ध हुनुभएको?
मैले जागिर खाएको 61 साल वैशाख 1 गतेकै कतिको डेट।
हजुर। ए हजुरका पनि नानी केटाकेटी हुनुहुन्छ?
हजुर,
नानी बाबुहरू हुनुहुन्छ हजुरका पनि? कहाँ पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
पढ्दैछन्, यहीँ छन् दुवै।
कहाँ पढ्दै हुनुहुन्छ? यहीँ छन् सानै?
एउटा कन्काई पढ्यो पहिला 2-3 कक्षासम्म हरिपुर पढेर कन्काई लगाएँ। अहिले उसले चाहिँ ब्याचलर गर्दैछ, काठमाडौँ छ, दुईवटा मसिना यहीँ छन्।
यहीँ पढ्दै हुनुहुन्छ? यहीँ हजुरले पढाएको विद्यालयमा?
अँ अँ
हवस्, धन्यवाद हजुर। हवस्।
ज्ञानी भएर बस्नु न तालीको
अब
सेभेनबाट जाउँ,
यो दोस्रो यो कति कक्षा हो?
सेभेन हो यो।
हुन्छ, जाउँ जसरी हुन्छ यसैबाट जाउँ अब राम्रोसँगले। सर एक मिनट है हजुर सर। यहीँ एक मिनट। हजुर गुड मर्निङ हजुर, बस्नुहोस् हजुर। सबैलाई नमस्कार है नानी बाबुहरूलाई है। के छ, आरामै हुनुहुन्छ? अनि तपाईँहरू नियमित स्कुल आउँदै हुनुहुन्छ बाबुहरू? हो, रेगुलरै आउनुहुन्छ?
कहिले काहीँ
हजुर, कहिलेकाहीँ एब्सेन्ट हुनुहुन्छ? अनि तपाईँ अहिले कति कक्षामा हुनुहुन्छ?
7 कक्षामा।
7 कक्षामा नि। हजुरको नाम चाहिँ?
सञ्जीव लिम्बू।
हजुर, सञ्जीव लिम्बू।
सञ्जीव लिम्बू।
बाबा आमा के गर्नुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ, साउदी।
कुन देशमा हुनुहुन्छ? साउदीमा। कति वर्ष भयो जानुभएको?
2 वर्ष हुने भयो।
अनि आमा के बसी बिहान के गर्नुहुन्छ?
घरमै हुनुहुन्छ, घरमै बस्नुहुन्छ।
घरमै हो। अनि पढाइ तपाईँ राम्ररी पढ्दै हुनुहुन्छ आफू?
पढ्छु।
अनि यहाँ बेलुका फुल टाइमसम्मै बस्नुहुन्छ स्कुल लागुन्जेल कि आधी टाइममा जानुहुन्छ? हो, तपाईँहरू आधी टाइममा त निस्केर जानुहुन्न नि होइन? जानुहुन्न नि? ए अनि ठिक छ बाबा, तपाईँको नाम?
Nisha Koirala.
हजुर, Nisha Koirala भन्नुभयो।
Nisha Koirala.
कति कक्षामा?
7मा।
7मा। बाबा आमा के गर्नुहुन्छ?
बाबा विदेशमा, मम्मी टिचर।
यहाँ अहिले तपाईँहरू कक्षामा कतिजना हुनुहुन्छ?
14।
14 भनेको कति हो?
14।
14जना हुनुहुन्छ जम्मा, त्यति हो। पढ्न चाहिँ ध्यान। अनि तपाईँहरूको सबै विषय सबै शिक्षकहरू दैनिक आउनुहुन्छ? सबै विषयमा कति विषय पढाउनुहुन्छ?
7वटा, 8वटा।
बुझ्नुहुन्छ? 8वटा बुझ्नुहुन्छ पढाएको? हो, केही कम्प्लेन छैन नि? मजाले बुझ्नुहुन्छ? अहिले कुन विषय पढ्न आँट्दै हुनुहुन्छ?
म्याथ।
कुन पिरियड हो?
फर्स्ट.
फर्स्ट पिरियड हो, म्याथ हो। ए तपाईँलाई पढाउने गुरुबाको नाम के हो?
Arun Nepal.
Arun Nepal भन्नुभयो। सर अलिकति यताउता गराइदिनु, यताउति। हजुरको मैले अलिकति शुभ नाम मागेँ।
नमस्ते, म अरुण नेपाल। यो स्कुलमा चाहिँ 79बाट चाहिँ नयाँ नवनियुक्त भएर यहाँ आएको।
हजुर ठिकै छ। के छ अब तपाईँ त यहाँ आफ्नो स्थानीयवासी पनि हुनुहुँदो रहेछ, अब केटाकेटीहरूको सङ्ख्या पनि यतिको देखिहाल्नुभयो होइन।
हजुर,
हुन त तपाईँ जतिको मान्छेलाई यो लोड पुग्यो जस्तो मलाई लाग्दैन। यद्यपि के छ केटाकेटीहरूको अभिभावकहरूको उहाँहरूको पढाइप्रति चासो कस्तो पाउँदै हुनुहुन्छ तपाईँले आफ्नो व्यक्तिगत रूपमा?
यहाँ मुख्य समस्या चाहिँ त्यही देखिन्छ। अलिकति अब हामीले जति इफोर्ट गरिरहेछौँ, विद्यार्थीहरूले पनि सकेसम्म उहाँहरूको रुचिअनुसार त उहाँले आफ्नो तरिकाले राम्रै गरिराख्नु भएको छ। इभन जो प्यारेन्ट्सहरूले चाहिँ कहिलेकाहीँ हामी 2-3 दिनसम्म एब्सेन्ट हुँदाखेरि होमवर्कहरू प्रायः स्कुलबाट जाँदैन नि, कुनै टिचर एब्सेन्ट हुँदाखेरि त्यस्तो अवस्थामा चाहिँ किन कसरी भएन भन्ने खालको चासो चाहिँ त्यो विद्यार्थीमा त्यति टाइनी तरिकाबाट हुनुपर्ने अभिभावकबाट, एउटा सचेत अभिभावकबाट त्यो चाहिँ कमी नै देख्छु म।
अरू
कहिलेकाहीँ अब होमवर्क चेक हुन्छ कि हुँदैन, अब गरेको छ भने नि हामीले करेक्सन गर्ने ठाउँमा होमवर्क गरेको छैन भने नि होमवर्क गर्नु भनेर लेखिदिएको हुन्छौँ, नोट गरिदिएको हुन्छौँ। त्यो कुरा पनि उहाँहरूले चाहिँ कपीहरू चाहिँ राम्ररी हेरिदिनुहुन्न, त्यो अभिभावकहरूको एउटा कमजोरी।
अनि केटाकेटी
र स्कुलमा भिजिट गर्नु आउनु भन्दाखेरि पनि कति प्यारेन्ट्सहरू चाहिँ अब कामको आफ्नो व्यस्तता पनि होला, हामीलाई चाहिँ समयमा हामीले बोलाएको बेलामा चाहिँ अभिभावकहरू आइदिनुहुन्न। यो कुरामा चाहिँ अलिकति चिन्तित नै छौँ हामी अभिभावकको तर्फबाट।
हजुर अहिले अनि ठिक छ सर। अनि केटाकेटीहरू चाहिँ नियमित आउँदै हुनुहुन्छ भए जति आजदेखि?
प्राय गरेर यो क्लास 7को हकमा चाहिँ एक दुईजना विद्यार्थी चाहिँ बिरामी पनि हुनुहुन्छ, जस्तो यहाँ बहिनी हुनुहुन्छ एकजना इच्छा, उहाँको रेगुलर प्रेजेन्ट छैन, प्राय अरू चाहिँ रेगुलर नियमितै आउनुहुन्छ।
हजुर नियमितै आइरहनु। हवस् हजुर, धन्यवाद।
हस्, thank you.
हजुर
1 रुपैयाँको दाम ल्याएर के गर्यो? चलायो। अनि राजा रिसाए।
क्लास यो पाँचै हो?
त्यो फाइभ।
ए 5 को छ हजुर। सर हजुर एक हजुर नमस्कार, एक मिनट हामी आयौँ है।
जिस्कने।
हवस् हवस् धन्यवाद। हजुर नमस्कार सबैलाई, बस्नुहोस् हजुर बस्नुहोस्। के छ, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ नि? सबैजनाले आज खाना खाएरै आउनु भएको छ? अनि कापी पनि छ तपाईँहरूसँग सबैको? किताब पनि छ नि होइन? अनि सबैको घरमा बाबा आमा हुनुहुन्छ? हुनुहुन्छ नि?
मेरोमा हुन्न।
तपाईँको हुनुहुन्न? कहाँ जानुभएको छ बाबा?
बाबा बित्नुभयो, मम्मी छोडेर जानुभएको।
ए बाबा बित्नुभयो। अनि मम्मी?
छोडेर जानुभएको।
मम्मी चाहिँ छोडेर जानुभयो? ए तपाईँको नाम चाहिँ के हो छोरी?
जानुका पराजुली।
जानुका पराजुली। अनि यहाँ तपाईँ कहाँ कसमा बसेर पढ्दै हुनुहुन्छ त?
फुपूसँग बसेर।
फुपूसँग बसेर। अहिले तपाईँ कति वर्षको हुनुभयो?
10।
10 वर्ष नि? अनि यो अहिले कति कक्षा पढ्दै हुनुहुन्छ?
5।
5मा। अनि हजुरलाई पढ्ने कापी कलम किताबहरू छ?
छ।
त्यो चाहिँ छ? तपाईँले पनि भात खाएरै आउनु भएको छ हो? दिउँसो स्कुलमा खाजा हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, खाँदै हुनुहुन्छ नि? ए ल, अनि पढाएको बुझ्दै हुनुहुन्छ तपाईँहरूले पनि हो? सरले पढाएको मजाले बुझ्दै हुनुहुन्छ नि? सबै दिनभरि सरहरू हुन्छ, तपाईँले स्कुल बिचमा छोडेर दिउँसो त जानुहुन्न नि घर नि? पढ्न चाहिँ पढिदिनु है मन लाएर ल, नबुझेको यहाँ गुरुबासँग सोध्नु ल। अब कहिलेकाहीँ हामी पनि तपाईँहरूसँग आउँछौँ, तपाईँहरूसँग सहकार्य गर्छौँ, तपाईँहरूको बुबा आमासँग पनि भेट्छौँ ल। तपाईँले राम्ररी पढ्नु भनेपछि तपाईँहरूको जिन्दगी एकदम राम्रो हुन्छ है नानी हो है। सर अलिकति यता हेरिदिनु, थोरै थोरै यता। अनि हजुर हजुर हजुरको शुभ नाम?
म चाहिँ लेखनाथ सुवेदी,
यहाँ कति समयदेखि आबद्ध हुनुहुन्छ?
लगभग 77 सालबाट।
77 सालबाट होइन?
हजुर, 77 सालबाट।
अब जे भए पनि कन्काई नगरपालिकाको छत्रछायामा हजुर हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँहरूको आफ्नो ठाउँबाट भूमिका सबैको सकारात्मक होस्, गर्न त गर्नुभएकै छ, त्यही कस्तो के रहेछ भनेर हामीले आज यसमा आएको छौँ।
एकदमै। ए हुन्छ हजुर, धन्यवाद। यसो कहिलेकाहीँ आइदिँदै गर्नु होला होइन, यसो गर्नु भने हामीलाई पनि अझ ऊर्जा थपेर आउँछ, नानीहरूको समस्याहरू पनि बुझिदिनु होला होइन।
हस् धन्यवाद सर। हस् हस् धन्यवाद। हस् हस् हस्।
ठिक छ, हवस्।
4 कक्षा नि? गुरुआमा नमस्कार। एक मिनट हामी आयौँ है, एक मिनट ल, बस्नु बस्नु।
हामी आयौँ।
हजुर धन्यवाद, नमस्कार, बस्नुहोस् बस। हजुर हजुर बस्नुहोस्, धन्यवाद। सबैजना आरामै हुनुहुन्छ? कति कक्षा बाबा यो तपाईँले पढेको?
4।
4 हो नि? तपाईँको नाम के हो?
अभिषेक राई।
अभिषेक के राई। अनि बाबा घरै हुनुहुन्छ?
पढ्नु आएको।
हजुर पढ्न गएको छ?
पढ्नु आएको त। पढ्नु यता आएको।
पढ्न आएको? तपाईँ पढ्न आउनुभएको? अहिले आमा बाबा घरै हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
घरै हुनुहुन्छ? भात खाएरै आउनुभयो? अनि अहिले कुन विषय पढ्दै हुनुहुन्छ तपाईँले?
म्याथ।
म्याथ नि? बुझ्नुहुन्छ? म्याथको आउँछ सबै गर्न? गुरुआमाले पढाएको ठ्याक्कै बुझ्नुहुन्छ? अनि अरू विषय पनि आउँछ? गुरुबाहरू गुरुआमाहरू सबै कक्षा घन्टीपछि आउनुहुन्छ? राम्रो पढाउँदै हुनुहुन्छ? ए ल, तपाईँहरूको पनि त्यही हो, सबैजनाले बुझ्नुहुन्छ पढाएको? सबैजना बुझ्नुभएको छ? पछाडि भाइहरू फ्यान चलिरहन्छ कक्षा कोठाको? चल्छ? ठिकै छ नि सबै कुरा? अहिले हेर्दै हुनुहुन्छ फ्यान, हिजो अस्ति हेर्नुभएको थिएन क्या? अच्छा गुरुआमा अलिकति यता हेरिदिनु, अलिकति।
होइन ठिक हो, ठिक छ, ठिक। अलिक छोड्नु। तपाईँको अलि शुभ नाम दिनु न।
मेरो दुर्गा सुवेदी।
दुर्गा सुवेदी भन्नुभयो।
हजुर।
स्थानीयवासी पनि हुनुहुन्छ होला होइन?
हजुर, स्थानीय। हजुर।
यहाँ हजुर कहिलेदेखि आबद्ध हुनुहुन्छ?
म यहाँ 2077 सालदेखि।
2077 सालदेखि नै।
हजुर।
अब के छ यसमा अभिभावकहरूको क्लासमा कतिको रुचि छ क्लासमा, अथवा भनौँ छोराछोरीको पठन पाठनमा अभिभावकले कस्तो भूमिका खेल्दै हुनुहुन्छ तपाईँको विचारमा?
आउनुहुन्छ, अब अभिभावक भेला भएको बेलामा आउनुहुन्छ, केयर पनि गर्नुहुन्छ, नानीहरूको होमवर्कहरू गरेको छ कि छैन गराएर पठाइदिनुहुन्छ, राम्रै छ उहाँहरूको।
ए हवस् हजुर, धन्यवाद।
धन्यवाद।
यो कक्षा 6 हो नि? नमस्कार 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 गुरुआमा, एकै मिनट हामीले हजुरको टाइम लियौँ है। हजुर धन्यवाद, बस्नुहोस् हजुर बस्नुहोस्। के छ नानीहरू आरामै हुनुहुन्छ? जम्मा तपाईँहरू आज कोठा त ठुलो छ गुरुआमा, यो अरू बेला
यो मिटिङ सिटिङ गर्ने ठाउँ पनि यही भएको कि
यसैलाई प्रयोग गर्नुहुन्छ?
त्यसैले गर्छु।
कहिलेकाहीँ अभिभावकहरू आउँदाखेरि
यसो भेला गर्दा पनि यही अलिक ठुलो छ, त्यो भएर टेबल बेन्च पनि हामीले यहाँ राखेका छौँ।
ए त्यही भएर हजुर। नानी तपाईँको नाम के हो बाबा?
मेनुका मिश्र।
मेनुका
मिश्र।
मिश्र। हजुर कति कक्षा पढ्दै हुनुहुन्छ?
कक्षा 6मा।
6मा। अनि बाबा आमा के गर्नुहुन्छ?
बाबा होटलमा काम गर्नुहुन्छ, मम्मी घरमा बस्नुहुन्छ।
न हजुर भन्नु। बाबा होटलमा काम गर्नुहुन्छ? कहाँ, यहीँ सुरुङ्गामा बिर्तामोडमा?
बिर्तामोडमा।
ए आमा चाहिँ घरै हुनुहुन्छ। अनि तपाईँको भाइहरू बहिनीहरू दिदीहरू?
कोही हुन्न।
तपाईँ एक्लै हुनुहुन्छ? अनि पढाइ कस्तो छ तपाईँको? ठिकै छ?
ठिकै छ।
पढाएको सबै बुझ्नुहुन्छ? गुरुबाहरूले पढाएको राम्रोसँग बुझिराख्नु भएको छ हो? ठिकै छ नि पढाइ होइन? ल फर्स्ट गर्नु है, एकदमै तगडा भएर पढ्नु है।
ठिकै छ।
होस्, बस्नु बस्नुहोस्, धन्यवाद। अरू सबैले पढाएको बुझ्दै हुनुहुन्छ? गुरुआमाले पढाएको ठिकै छ नि? अनि कक्षा कोठा उता टोइलेटको कस्तो छ अवस्था? ठिकै छ हजुर? ठिकै छ? अहिले म गएर हेर्छु है, फेरि तपाईँले सत्य बोल्नु भएन भने चाहिँ फेरि जे छ त्यही भन्नुहोस् है। गनाउँछ कि गनाउँदैन अलिअलि? अलि हल्का हो, पछाडिबाट भाइले भन्नुभयो हल्का हो बाबु। ठिक छ गुरुआमा यता आउनु अलिकति। हजुर हजुर गुरुआमा नमस्कार।
नमस्कार,
अगाडि आउनु अलिकति आउनु। हजुरको अलिकति शुभ नाम दिनु न।
मेरो चाहिँ सावित्रा बास्तोला बराल। मेरो घर चाहिँ 3 नम्बर हो। त्यहीँ कालिस्थानबाट आउँछु म।
3 नम्बर हो,
यहाँ पढाउन थालेको चाहिँ 2 वर्ष भयो। 76मा आयोग निकालेँ अनि 78मा चाहिँ यहाँ सरुवा गरेर आएँ। मेरो माइत चाहिँ उता पहाड हो, श्रीहन्तु।
चार हो।
हजुर, हस्, thank you.
हस् गुरुआमा धन्यवाद। हजुर
हेलो.
हजुर गुरुआमा नमस्कार। हजुर thank you thank you. Sit down everybody please, sit down. बस्नुहोस् बस्नुहोस्। गुरुआमा सन्चै हुनुहुन्छ? कक्षा त बडो आनन्दको रहेछ, यति मजाले फ्यानहरू घुमेका रहेछन्, झ्याल पनि खुल्ला उज्यालो होइन? अनि के छ तपाईँहरू सबै आनन्दै हुनुहुन्छ नानी बाबुहरू? तपाईँको बाबा के गर्नुहुन्छ छोरी?
घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ? आमा?
आमा पनि घरमै।
अलि साह्रो बोल्नु ल। तपाईँको नाम के हो छोरी?
कमला।
कमला। कमला के हस्ता?
हस्ता।
यता भाइ बाबुको
सञ्जय मड्डी।
के भन्नुभयो?
सञ्जय मड्डी।
सञ्जय मर्डी। कति कक्षा पढ्दै हुनुहुन्छ?
3।
3मा। पढाएको बुझ्दै हुनुहुन्छ? अहिले हजुरले कुन विषय पढ्दै हुनुहुन्छ?
उसको नाम
सब्जेक्ट के विषय सब्जेक्ट पढ्दै हुनुहुन्छ
इङ्ग्लिस।
भनिदिनु त उहाँलाई।
लिसन 9।
मिसन 9, त्यो त मिसन लेसनको भइहाल्यो। कुन विषय पढ्दै हुनुहुन्छ?
इङ्ग्लिस।
इङ्ग्लिस नि। पढाएको बुझ्दै हुनुहुन्छ? हो, ल ल, इङ्ग्लिस बुझ्दै हुनुहुन्छ। अनि अरू सबैजनालाई सबै ठिकै छ नि होइन? अनि यहाँ पिउने पानीको व्यवस्था राम्रो छ अहिले तपाईँहरूको? त्यो फिल्टर मेसिन राखिदिएको रहेछ नि, त्यसबाट पिउनुहुन्छ होला है। तर त्यसलाई जतन गरेर चलाउनु पर्छ नि, फेरि बिग्रियो भने त फेरि खान पाउनुहुन्न नि। ल ल ल, अलिकति आउनु त हजुर। हजुरको शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो नाम किरण मेहता, मेरो घर सुनसरी।
सुनसरी हुनुहुन्छ?
हजुर।
अनि यहाँ कहाँ बस्दै हुनुहुन्छ तपाईँ?
यहाँ कालीस्थान चोक।
कालिस्थान चोकमा? के घर आफन्त कोही हुनुहुन्छ कि?
हजुर। भाडा गरेर रुम रेन्टमा।
हो हो। अनि यहाँ कति समयदेखि आबद्ध हुनुहुन्छ?
मेरो चैत 28 को नियुक्ति हो।
अनि यहाँ नियुक्ति नै 28 गते, यही 14 गएको।
चैत 28 को नियुक्ति हो।
हाजिरी पनि त्यही हो।
त्यसै दिनदेखि पढाउँदै हुनुहुन्छ नि। हस् गुरुआमा, उहाँदेखि आएर पनि हाम्रो छोराछोरीलाई यसरी सहयोग गरिदिँदै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो जाँगर एकदम सुचारू राखिदिनु होला है। हस्, धन्यवाद। जाउँ अर्को जाउँ।
Hello, good morning everybody.
हजुर नमस्कार, बस्नुहोस् हजुर।
Sit down please. How are you today?
ठिकै छ। जम्मा यहाँ तपाईँ त पहिलो क्लास टिचरै हुनुहुँदो रहेछ होइन? केटाकेटी अलिकति अनि कतिजना केटाकेटी हुनुहुन्छ यहाँ कक्षा कोठामा?
कक्षा कोठामा 12 जना।
12जना नि। आज लगभग सबै आउनुभएको छ कि अलिक 9जना आउनुभयो?
हजुर, आज 9 जना, 3 जना एब्सेन्ट हुनुहुन्छ। यो तिजले गर्दा पनि आज पनि एब्सेन्ट भयो, नत्र चाहिँ 12 जना आउँथे, उपस्थिति हुन्थे।
ए 12जना आउँछ नि, 12जना हुन्छ नि।
हजुर,
केटाकेटीको पढाइको स्तर कस्तो छ? ठिकै छ
ठिकै नै छ। त्यति कुनै चाहिँ अलिकति समस्या छ, त्यसलाई चाहिँ फरक फरक तरिकाले नै सिकाउँदै गरेर।
गर्दै हुनुहुन्छ नि।
हजुर
हजुर यहाँ कति, आफ्नो शुभ नाम बताइदिनु न।
नमस्कार, मेरो नाम सीता थपलिया।
सीता थपलिया भन्नुभयो।
हजुर, कन्काई 3 बसोबास विद्यालयमा काम गरेको 1 वर्ष भयो।
हजुर एक वर्ष भयो नि।
हजुर,
भनेपछि अनि उहाँ नानी बाबुका अभिभावकहरूले कतिको चासो राख्दै हुनुहुन्छ पढाइको बारेमा तपाईँको विचारमा?
कहिलेकाहीँ आउनुहुन्छ, अब रेगुलर चाहिँ आउनुहुन्न, आउनु गर्नु भनेर, तर फोनहरू चाहिँ भइरहन्छ बिचबिचमा।
फोनमा चाहिँ भइरहन्छ, तपाईँलाई फोन गरेपछि दिनुहुन्छ होइन?
हजुर, गर्नुहुन्छ सबैजनाले।
ल ल हस् हस् धन्यवाद।
Hello, good morning.
हजुर सबैलाई नमस्कार है। ल ल ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। नमस्कार। ल ल बाबा चुप्प लाएर बस्नु। अनि के छ आज सबैले खाना खाएर आउनु भएको छ? हो के हो? हो ए अनि निदाउनु पनि भएको छ? राति निदाउनु भयो के हो? हजुर निदाउनु भयो? निदाउनु भएको छैन होला हौ,
छोरा धमिलाइसक्यो, हेर्नु न त।
धमिलो आइसक्यो। ठिकै छ। तपाईँले चस्मा किन लाउनु भएको?
कमजोरी कमजोरी आँखा
के के कमजोरी छ? अहिले चक्चर देख्नुहुन्छ? हो निदिसक्यो?
निभिसक्यो।
ए देख्नु हुँदो रहेछ। अनि पढाएको गुरुआमाहरूले पढाएको बुझ्नुहुन्छ? हो। अनि तपाईँले यो अहिले कुन विषय पढ्नु हुँदैछ छोरी? तपाईँले त गिलास मुखैमा हाल्नुभएछ। कुन विषय पढ्दै हुन्छ बाबा?
कोही बोलेको कुन विषय पढ्दैछौ?
यो छोरीले तपाईँले भन्नुहुन्छ होला। कति? 2। हजुरको शुभ नाम भन्नु न।
मेरो नाम विष्णु घरती मगर।
हजुर अलिक साह्रो भन्नु न।
मेरो नाम विष्णु घरती मगर।
कृष्ण घरती मगर भन्नुभयो, विष्णु घरती मगर होइन?
विष्णु विष्णु। हजुर,
यहाँ कति समय हुनुभयो आबद्ध हुनुभएको?
म अहिले 2 वर्ष पुरा पुगेर पुग्नु छ।
2 वर्ष पुग्यो नि।
हजुर,
यहाँ कहाँ खाइ बसोबास कहाँ छ हजुरको?
मेरो यो कन्काई 2 यो सुकेडाङ्गी भन्ने।
यहाँ स्थानीयवासी नै हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
ए ल ठिकै छ। अब यतिका केटाकेटीहरूलाई जिम्मा छ हजुरकै काममा है, सकेको प्रयास गरिदिनु है गुरुआमा।
हजुर।
हस् नमस्कार। ल
के भनेको थियो? त्यो चाहिँ
विज्ञान सर नमस्कार। हजुर हजुर नमस्कार, बस्नुहोस् हजुर बस्नुहोस्। सबैलाई नमस्कार। के छ, आरामै हुनुहुन्छ नानी बाबुहरू? सबैजना आरामै हुनुहुन्छ नि? यहाँ त बस्न त विज्ञान सर कक्षा त भने जस्तै रहेछ नि त होइन?
ठिकै छ।
उज्यालो बत्ती छ यहाँ, लाइन गए पनि केही फरक नपर्ने रहेछ होइन? के छ छोरी, पढाएको बुझ्दै हुनुहुन्छ?
हजुर।
हजुर अहिले कुन विषय पढ्दै हुनुहुन्छ?
नेपाली।
नेपाली। हजुरको शुभ नाम?
न्युकृति खड्का।
हजुर के भन्नुभयो?
न्युकृति खड्का।
न्युकृति। न्युकृति खड्का नि। बाबा आमा घरै हुनुहुन्छ?
हजुर।
हो घरै हुनुहुन्छ? अँ भन्नुभयो फेरि।
घरमै हुनुहुन्छ।
ए अनि के छ, पढाएको बुझ्दै हुनुहुन्छ?
हजुर।
अहिले कुन विषय पढ्दै हुनुहुन्छ?
नेपाली।
नेपाली। विज्ञान सरले नेपाली पढाउनुहुन्छ, राम्रो बुझ्दै हुनुहुन्छ।
बुझ्दैछ।
अनि यहाँ तपाईँहरूको स्कुलमा कति पिरियड पढाइ हुन्छ?
हाम्रो स्कुलमा 7 ग्रेड।
7 पिरियड नि। अनि 7 पिरियडसम्म सबै सरहरू आउनुहुन्छ, पढाउनु पनि हुन्छ?
आउनुहुन्छ, पढाउनुहुन्छ।
हजुरहरू त स्कुल बिचमा छोडेर जानुहुन्न नि आधी पढेर
कोही कोही बेला बिरामी भएको बेला चाहिँ जान्छौँ, नभए रेगुलर स्कुल आउँछौँ।
बिरामी भएकोलाई तर सोधेर जानुहुन्छ होला होइन?
सोधेर।
अहिले पछिल्लोपल्ट छात्राहरूलाई प्याडको पनि व्यवस्था गरेको छैन विद्यालयले, त्यो पाउँदै हुनुहुन्छ तपाईँहरूले? हो तपाईँहरू माग्नुहुन्छ?
मागेर पनि हुन्छ, आफै झिक्न पनि मिल्छ।
ए आफै झिक्ने पनि व्यवस्था छ, जस पाउँदै हुनुहुन्छ, चाहेको बेला तपाईँले पाउनु भएको छ नि। ए ल ल ल ठिकै छ, बस्नुहोस्, धन्यवाद।
अनि के छ बाबा, तपाईँको चाहिँ बाबा आमा कहाँ हुनुहुन्छ?
घरमै।
घरमै हुनुहुन्छ? घरमै हुनुहुन्छ? के गर्नुहुन्छ बाबा आमा?
मम्मी घरमै काम गर्नुहुन्छ, बाबा बाहिर
बाहिर हुनुहुन्छ? नहल्लिनु। तपाईँ कति वर्ष हुनुभयो?
13।
13। अहिले कति कक्षा हुनुहुन्छ?
8।
8मा नि। पढाएको बुझ्दै हुनुहुन्छ? तपाईँ बिरामी त हुनुहुन्न नि?
अलिअलि।
अलिअलि के समय सम्बन्ध समस्या छ के हो?
खोकी।
हवस्, बस्नुहोस् बस्नुहोस् न। भनेपछि तपाईँले समग्रमा पढाएको बुझ्नुहुन्छ नि छोरी? तपाईँले त मुख उता लुकाउनु भयो त, किन मुख लुकाउनु भयो? के मैले बोलेको कुरा अप्ठ्यारो लाग्यो हजुरलाई? होइन नि, होइन। के छ अनि तपाईँले पढाएको बुझ्दै हुनुहुन्छ पढाइ? अनि शौचालयको अवस्था कस्तो छ छोरीहरूले प्रयोग गर्ने? राम्रो छ? मजाले भन्नु है, पक्का हो? अहिले गएर म हेर्छु नि, होइन? राम्रो गनाउँदैन? हजुर, हल्का चाहिँ गनाउँछ। त्यहाँ सरसफाइ कहिले काहीँ गरिदिएको छ कि छैन? गरे होला। तपाईँले विद्यालयमा हेडमास्टरलाई गुरुआमालाई चाहिँ भन्नुभएको छ छैन? छैन। शौचालय बनाउँछ भनेर भन्नुभएको छ छैन? भनेको छ? कहिले काहीँ सफा गरिदिनुहुन्छ होला नि त। ल ठिकै छ, ठिकै छ। विज्ञान सर अलिकति यता आउनु न। हजुर, हजुरको अलिकति शुभ नाम दिनु न।
नमस्ते, मेरो नाम विज्ञान सङ्ग्रौला। मेरो अहिले पठन पाठन गर्ने विषय नेपाली, कक्षा 8मा अहिले पठन अध्यापन गर्दैछु।
हजुर, यहाँ कति समयदेखि आबद्ध हुनुहुन्छ?
अहिले म 7 वर्ष जति भयो।
7 वर्ष हुनुभयो।
हजुर।
के छ अभिभावकहरूको आफ्ना छोराछोरीहरूको बारेको पढाइको रुचि कस्तो छ? थोरै अलिकति कुरा भनिदिनु न।
यो अभिभावकहरूको चाहिँ रुचि अलिक कम नै देखिन्छ। रुचि भन्दा पनि अभिभावकहरूको अलिक चेतनाको कमीको कारणले आफ्नो दैनिक रोजगारीका लागि जानुपर्ने भएकोले विद्यालयमा चाहिँ बोलाएको बेलामा समयमा चाहिँ उपस्थित नहुने भए पनि अत्यन्तै कम समय हुनेछ। त्यसले गर्दाखेरि चाहिँ अब विद्यार्थीले राम्रो गरोस् भन्ने चाहिँ छ, तर उहाँहरूको सहभागिता चाहिँ कम छ।
त्यसको अर्थ चाहिँ उहाँहरूको फाइनेन्सियल स्थितिको कारणले पनि चाहेर पनि भूमिका निर्वाह गर्न सक्नु भएको छैन।
त्यो चाहिँ गरिबी र चेतनाको अभावकै कारणले र अब एकजना नआइसकेपछि त्यसको प्रभावको कारणले पनि अर्को पनि अब किन जाने भन्ने जस्तो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
अनि विद्यालयको व्यवस्थापकीय पक्ष, तपाईँ त अब यहाँ निकै लामो समयदेखि आबद्ध हुनुहुन्छ, दुःख सुख चल्दै
व्यवस्थापकीय तुलनात्मक हिसाबमा पहिलेभन्दा चाहिँ धेरै कुराहरू चाहिँ भौतिक रूपमा चाहिँ सुधार भइसकेका छन्।
सुधार
अब केही केही कुरा चाहिँ अभाव छ, तर पनि व्यवस्थापकीय पक्ष चाहिँ धेरै राम्रो भएको छ पहिलाभन्दा चाहिँ अहिले।
यत्तिकै सन्तुष्टै छ।
हजुर, ठिकै छ।
हस् हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
अनि अलिअलि टुटफुट कम्प्युटर पनि छन् उतापट्टि।
यो चाहिँ विद्यालयको लाइब्रेरी रुम हो यो अहिले। अनि यहाँ कहिलेकाहीँ केटाकेटीहरू आएर के यसो पढ्नुहुन्छ किताबहरू लानुहुन्छ?
पढ्छन्, नानी बाबुहरू आउँछन्, पढ्छन्।
किताब एक दुईवटा लानु ओर्नु
होइन, लान चाहिँ उनीहरू लाँदैनन् होइन, यहीँ पढ्ने भन्दै गरेको छ।
व्यवस्था गरिदिएको छ। यहीँ पढ्छन्, यहीँ किताब राख्छन्, जान्छन्।
यहीँ पढ्छन्, कक्षामा लगेर पढ्छन्।
त्यसो थियो, घरै लिएर चाहिँ जाँदैन नि, यहीँ छोडेर पढ्छन्, छोडेर यहीँ जान्छन्।
घर चाहिँ पठाउँदैनौँ हामी।
फेरि नआउला किताब होइन, मिसयुज होला।
हजुर,
यो कम्प्युटर अहिले चालु छन् कि के छन् गुरुआमा कि?
छैन, यो धेरै अगाडिका पुराना कम्प्युटरहरू हुन्, दुईवटा मात्रै चल्छ। अनि त्यही दुईवटाबाट हामी काम यसो गर्छौँ यहाँ।
दुईवटा जम्मा दुईवटा चाहिँ रनिङ छन्, दुईवटा चाहिँ चल्दैछन्, अरू चाहिँ त्यत्तिकै छन् नि?
दुईवटा चाहिँ चल्छ। हजुर। यो एकचोटि नगरपालिकाबाट बनाइदिने भनेर सबै आएर लागत लिएर गएको थिए, एकजना भाइ आएका थिए। अब अहिलेसम्म फेरि फर्केर आएनन् कि त्यो भाइ छैन।
छैन, त्यसो अहिले अरू त्यत्तिकै छ भन्दा कम्प्युटर छ, तर
दुईवटा चल्छ, त्यही दुईवटाबाट यसो क्वेसन बनाउने ओर्ने अरू काम गर्ने काम गर्छौँ हामी।
त्यो यहीँ तपाईँहरूकै शिक्षक कर्मचारीबाटै हुँदैछ त्यो काम चाहिँ हो।
हामी सबै आफै गर्छौँ। हो।
यहाँ नमस्कार गुरुआमा, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
हामी अभिभावकको तर्फबाट यसो विद्यालयहरूभरि भ्रमण गर्ने क्रममा आज हजुरको विद्यालय आइपुग्यौँ।
हजुर
केही यसो विद्यालयमा घुम्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
हजुर
अनि सँगसँगै गुरुआमा अलिकति विद्यालयको वर्तमान परिस्थितिको बारेमा संक्षिप्त थोरै केही जानकारी हामीलाई राखिदिनु न।
हजुर, नमस्कार। म इन्दिरा देवी पाठक। हाम्रो विद्यालयको नाम श्री जानकी आधारभूत विद्यालय हो। यो विद्यालय कन्काई नगरपालिका वडा नम्बर 2 मा पर्छ। यो विद्यालयमा हाल बाल कक्षादेखि 8सम्म पढाइ सञ्चालन भइरहेको छ। यहाँ हाम्रो जम्मा 12 जनाको स्टाफहरू हुनुहुन्छ। सबैजना सक्रिय नै हुनुहुन्छ। यहाँ अलिकति अप्ठ्यारा समस्या परेको कुरो चाहिँ के छ भने हाम्रो विद्यालय यहाँ एकदम सानै क्षेत्रमा बनाइयो। पहिला दुःखमा अब जङ्गलको छेउबाट ल्याएको विद्यालय हो। अनि अब अहिले चाहिँ यो विद्यालयको जग्गा एकदम न्यून विद्यार्थी सङ्ख्याको आधारमा र बाटो बढ्ने क्रममा सानो भएकोले गर्दा हामीले विद्यालय अलिकति पर, यहाँबाट 500 मिटर पर हाम्रो विद्यालयको अलिकति जग्गा छ, त्यसमा 4वटा कोठा र 2टा शौचालय निर्माण गरिसकेका छौँ। अब त्यहाँ पूर्ण रूपमा बनाइसकेपछि मात्रै हाम्रो यहाँबाट विद्यालय सर्छ।
यहाँको जनसङ्ख्या घना बाक्लो आबादी भए तापनि यहाँ धेरै टाढाबाट विद्यार्थीहरू आउँछन्। यहाँ माथि इलाम चुलीबाट विद्यार्थीहरू आउँछन्। यहाँ 6वटा 7वटा बोर्डिङका बसहरू हिँडे तापनि विद्यार्थीहरू न्यून अवस्थाका कारण हाम्रो विद्यालयमा भएका विद्यार्थी जति छन् तिनीहरू चाहिँ अब स्थायी रूपमै आउने विद्यार्थीहरू हुन्। कतिपय अभिभावक नभएका पनि छन्, आमा बुवा नभएका पनि छन्, कसैको आमा हुनुहुन्न, कसैको बुबा हुनुहुन्न, आर्थिक अवस्था विपन्न भएका विद्यार्थीहरू छन्। तर पढाइको सिलसिलामा भन्ने हो भने हाम्रो विद्यालयमा सबै शिक्षकहरू एकदम ग्रेजुएट हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, धेरैजनाले तालिम पनि प्राप्त गर्नुभएको छ, युवाहरू हुनुहुन्छ, जोस जाँगरका साथ विद्यालय सञ्चालन भइरहेको बेहोरा अनुरोध गर्दछु।
अनि गुरुआमा, पछिल्लो पल्ट हजुर यहाँ नियुक्ति भएर आइसकेपछि हाम्रो नगर शिक्षाले तपाईँहरूलाई कतिको हैँसे गर्दैछ त?
नगर शिक्षाबाट अब होस्टे हैँसेका सवालमा त्यस्तो नानी बाबुहरूलाई त्यो ड्रेसहरू वितरण गरिएको छ। अनि अब सामान्य ढङ्ग जसरी सधैँ आउने कुराहरू हुन् ती आइरहेका छन्। अब दुईवटा स्वयंसेवक शिक्षकको 6-6 महिनाको पैसा दिएकोले गर्दा हामीलाई अलिकति सहज पनि भएको छ नगर शिक्षाबाट होइन। अनि त्यसै गरी अब शौचालय निर्माणमा पनि नगरपालिकाबाट अलिकति पैसा छुट्याउनु भएको थियो। अब अरू सवालमा भन्दाखेरि त अब अलिकति हाम्रो विद्यालयमा यहाँ के छ भने 8वटा मात्रै सरकारी दरबन्दी छन्, अरू निजीमा हुनुहुन्छ। उहाँहरूलाई हामीले निजीबाट अब आफ्नो आफ्नो पढाइ योग्यताको आधारमा दिने हो भने त हाम्रो धान्दै धान्दैन। एकदम न्यून पारिश्रमिकबाट हामीले उहाँहरूलाई अहिले चलाएका छौँ। हामीलाई नै एउटा हीनता बोध पनि भएको छ क्या, उहाँहरूलाई एकदम आफ्नो शिक्षा आफ्नो एजुकेसन अनुसार हामीले दिने पैसामा चाहिँ पारिश्रमिक एकदम न्यून दिएर राखेका छौँ।
पारिश्रमिक दिन पनि सक्नुभएको छैन।
अब के
त्यति हुँदाहुँदै पनि उहाँहरूले आफ्नो जिम्मेवारी चाहिँ।
जिम्मेवारी पुरा गर्नुभएको छ, लागिरहनु भएको छ। बेला बेला हामीलाई कुरा राखे पनि अब काहीँ होला केही होला भन्ने आशमा हामी बसेका छौँ।
हवस् गुरुआमा, केही दुई चार कुरा राखिदिनु भयो, यहाँहरूलाई धन्यवाद।